जाए त भने अब हात पैसा थिएन, कपडा पनि निका थिएन, गए कि गएन।
हामीले त्यो अछामी सेवा समाजले तिजको दर खाने कार्यक्रम छ, हटबा भने मैले मानेन, खै मेहनत निकले बोल्न पनि बोल्न रुनुमुक्क भएपछि के भएर गुरु तपाईँले के भयो होला?
अब केन पो होइन, के पीडा पऱ्यो। अब पीडा भन्नु भनेपछि पीडा त हुन थाहा छ। अब हाम्रो चलन त मिल्न थाहै छ, दिदीबहिनीकन राखेकै छ। हाम्रो अछामको चलचलन त मिल्न थाहा नभएको केही पनि नै। छोरी नान्की 5 वर्ष छिन्, कोही त गई गोठा गइकन उहीकी आमा मरिगई। अब त्यो छोरी गडबड पनि नै, आफू पनि गरिब, नोकरी जागिर पनि केही नै। अब तरी तरी नान्की छोरी हुर्काएको त्यही पनि घरबाट बनाइ खानु केही नै। आज अछामी सेवा समाज दर खाने कार्यक्रम गरेको छ। नभए जाए छोरी खाइआए भने हो र आइन त कहाँ पकाइ छैन, एउटा कहीँ भेट्दैन।
निकरी डाको लागु गुरु आइजाला गुरु, छोरीले त बोलाउनु पऱ्यो जसरी पनि यत्रो कार्यक्रम गरेको छ। छोरी मेनुका आइज बा, कहाँ छ एकपल्ट यहाँ चाहिँ तेरा बुवालाई साह्रै युवा कति दुःख गरेका हुन् यिनले, नानकै छन् त त्यो नानकै मूल्य पालेका त हुन दुःख सुख गरिकन।
कहाँ चिज कहाँ छ नि, कहाँ लुकेपछि त आयो कहाँ छ, म सबै कहाँ देखेको थिएँ देखेन। म त एकदम तेरो म देखेपछि म पनि आउनु सही लागेन। यो आज सब्जी कहाँ हटाउँदा राता टाला लगाएका देखेँ, निका कपडा लगाएका देखेँ। म गरिबका दिन यसै छन्, एक छोरीको राम्रो टालो लाउन बनाउन दिन सकेन, कपडा बनाइदिन सकेन, तैपनि आफ्नो हटाउनु पनि यतासम्म कहाँ गएछ त बा, त छोरी आइन त यहाँ।
म आउने थिएँ, पछाडि लुकेर बसेको थिएँ।
किन लुकिकन किन बसेछ त बा लाटिया? छोरी लुकिकन किन बसेछ त?
क्या गर्नु त, अरूलाई लाउने लुगा नै, खुट्टामा चप्पल नै, कसरी आउने थियो त? आएन अनि म।
अच्छा, त्यो नाटो चप्पल म किन्न अब नभए पनि म के अरू त मेरो पनि जागिर नै छ, त्यो लागि नोकरी नै जागिर नै। अब यो भयो घरबाट छ पनि केही नै, के दिउँ के खुवाउँ छोरी जही भए पनि यहाँ अछामी सेवा समाज एउटा दर खुवाउने कार्यक्रम राखेको छ, त्यहाँ जानु खाली भए भने अब त यहाँ आउनु सकेन चाहिँ लाजमान पऱ्यो, बसे चाहिँ आएछ, ठिकै छ, जे जसो भए।
मलाई आउनै मन लागेन बा, के गरौँ म?
किन?
मसँग साडी पनि छैन, घाँटी लाउने पनि छैन, कान्ता पनि छैन, केही छैन त कसरी आउँ त? यतिका मान्छे कति राम्रा राम्रा भइरहेका, म कसरी आउँ यिनका अगाडि? त्यही भएर आएन। मेरी आमा भएकी भए त आज साडी ल्याइदिने छिन्, राम्री बनाइदिने छिन्। म कसरी आउँ? मेरी आमै छैन, म आउन सकेन बा।
अब गुरु चित्त दुखाइले के हार्ने हो, यत्रो ठुलो कार्यक्रम गरेका छौँ अछामी सेवा समाजले। हामी छोरी बहिनी कोही भोगी नरहन्, कोही नाङ्गी नरहन् भनिकन यो कार्यक्रम गरे हो। तम्री छोरी हाम्री छोरी, तमी किन दुःखमा नभए गुरु? हामी अछामी समाजका सबै जीवितै छौँ, सबै दिदीबहिनी जीवित छन्। ए लाठी केही नमाने, हामी छौँ। तेरा बुवाले दुःख गरेका छन्, असाध्यै राम्रा मान्छे हुने, निका मान्छे हुने, दुःख गर्दा छन्, मेहनत गर्दा छन्, तैपनि केही नमाने बा, हामी छौँ।
यी चाडबाड पनि किन आउँदा हुन् मेरा लागि? सधैँ अँध्यारै अँध्यारो हुन्छ, न लाउँ भन्ने कपडा हुन्छ, न खाउँ भन्ने खाना हुन्छ, सधैँ रोइराखेको हुन्छु, सधैँ त्यस्तै हुन्छ।
चित्त दुखाइकन के गर्ने? हाम्रो यत्रो समाज छ, टोल छ, छिमेक छ, सबै दिदीबहिनीहरू छन्। हामीले खगेन्द्र गुरुका दुःख राएका यी नानकाइदेखि आफू पनि दुःख गर्दा, छोराछोरीका लागि पनि असाध्यै दुःख गरिकन कोसिस गर्दा, मेहनत गर्दा, तर यिनका भाग्य यी जवानीमै यिनका म्याडमले छोडिकन बुढी भाइ गइन्। बा दुःख त तपाईँले कति गर्यो कति गर्यो त्यो त हामीले देखेका छौँ। यी दुःख गरेका छन्। त्यसैले हामी यो अछामी सेवा समाजले कोही दुखी छन् तम्रा टोलमा छिमेकीमा, कोहीले अप्ठ्यारो पर्ने छ, कोही चाहिँ त्यसैले हाम्रा अध्यक्षज्यूका हातबाट भित्र तपाईँ निको मान्ने भए यो घर लगेर लाउने अध्यक्षज्यू सरस्वती बुढाज्यू, यो नानीलाई यो लुगा फाटो तपाईँको तर्फबाट उपहार दियो, यी घर पाइजाने अनि दर खाने। हाम्रो महिला विकास शाखाको अधिकृत हाम्रो आशा म्याम पनि आएर संयुक्त रूपमा यी नानीको पीडामा मलम लगाइदिन हुन म अनुरोध गर्दछु।
धन्यवाद छ हजुरहरूलाई।
ताली बजाउनु पर्ला हजुर, ताली।
छन्, कतिकी आमा सापले खाए, कति भिरौडा लोटिकन मरिन्, कसि पगाएर लोटिन्, कति गाडा भरिकन मरिन्, सबै कति छन्, कति छन् अछामकी मुले पढेकी छोरी, कति भोकी छन्, कति नागी छन्। यी अछामी सेवा समाजले चाहिँ आफ्ना आफ्ना जो जो राता साडी लाउने कन, सुन गहना लाउने कन मात्रै बोलाउँदा रहेछ, कसो लाग्यो मैकन त। त्यसै अरू छोरी कन एकी मेरी छोरी बोलै जा भनेर आइदियो भए, नत्र अरू छोरी त यसो कोही देखेन त, एउटा कोही छन् भने अरू कन पनि हेमन्न पछिका देउले खोजिकन कहाँ छन् कता छन् सबैकन बोलाइ ल्याइकन यसरी एक जोड कपडा तिजमा फेरिदिए। अहिलेहरू सबै तमलाई मेरो नमस्कार छ। अनुरोध गरेको छु, म त नानो नानो भारी पनि बोकेँ कपडा फेरिएला।